एउटा मासुको चोक्टा राख्ने हो, यस्तो बनाएर मासुसँग गरेर खाने हो।
फोहोर पानीसित।
यिनीहरूलाई यसरी हर्रै पनि खान सकिन्छ कि सकिन्न?
सकिन्छ।
यसलाई चाहिँ खान सकिन्छ। साग, फुलकोपी, बन्दाकोपी, लसुन, प्याज, मुला हरियो खान सकिन्छ हो, तर धोएर खानुपर्छ है। आज चाहिँ शुक्रबार होइन, अनि तनेल देखाएको छ,
हजुर सर। हजुर सर।
के हुन्छ तनेलभित्र के लाइन्छ?
खुर्सानी, आलु,
विशेष गरी भेजिटेबल्स लाइन्छ हो कि होइन? अनि तनेलको फाइदा थाहा छ के होला भन त?
बिरुवालाई तातो बनाउने।
बिरुवा तातो बनाउँछ हो र?
हजुर सर।
छामे छौ गएर हँ? ल ठिक छ। अनि ल त्यसो भए आज हामी मवीरमा रहेको सिद्धान्त अर्यालको तनेलबारी घुम्न जान्छौँ है। सिद्धान्त अर्यालले के के लाएर रहेछन् होइन, अनि त्यो तनेल प्लास्टिक खास ग्रिन हाउसको इक्जाम्पल हो। ग्रिन हाउस पढिदिन्छ नि हामीले, हरित गृह भन्छ, त्यस्तैको मोडालिटी छ, त्यही हेर्न जान्छौँ हुन्छ। ल अब हामी सबै लाइन लागेर त्यहाँ जान्छौँ। अनि त्यहाँ के के उत्पादन हुने रहेछ होइन, त्यसको महत्त्व के छ, त्यसको फाइदा के हो, तनेललाई किन तनेल बनाएर तरकारी रोप्छन् मान्छेले भन्ने कुरा त्यहाँ पत्ता लाम्ला हुन्छ। ल थाहा छ अलिअलि किन हो, असिनाहरूबाट पनि बचाउँछ होइन, हिउँबाट पनि बच्छ, पानीहरू चिसोबाट, र बेमौसमी खेतीहरूमा पनि तरकारी उत्पादन गर्न सकिन्छ हो कि होइन? त्यसो लागौँ ल जाऊँ। आऊ, हामी विद्यालयदेखि धेरै हिँडेर तनेल हेर्न आइसक्यौँ हो। कति धेरै हिँड्यौँ हामी। ल त्यहाँ पनि तनेल छ ऊ हो, यहाँ पनि तनेल छ हो। यसको नाम तनेल होइन र? अब खास यसलाई ग्रिन हाउस पनि भनिन्छ कि होइन, हरियो घर भन्छ क्या हो। अनि यहाँ हेर, यो खास जताकतै बारेकोलाई ग्रिन हाउस भन्छ के र। यहाँ चाहिँ यस्तो पाली मात्रै हालेका छन्, त्यही पनि यो मोडालिटी हो ग्रिन हाउसको। के हो? ग्रिन हाउसको मोडालिटी हो। घरहरू कोही राम्रो घर बनाइन्छ, कोही छाप्रे बनाइन्छ नि, त्यस्तै गाउँतिर चाहिँ छाप्रेवाला ग्रिन हाउस बनाएका छन् हो। यसको फाइदा चाहिँ के हो भन्दाखेरि सनबाट आएको रेडिएसनहरूलाई, अस्ति हामीले रेडिएसनको कुरा पनि गरेको हो, त्यसलाई चाहिँ यसले एब्जर्ब गर्छ। एब्जर्ब गरिसकेपछि आवश्यक मात्रामा बिरुवालाई जति चाहिन्छ नि त्यही मात्रामा टनेलले के गर्छ त भन्दा बिरुवालाई पठाइदिन्छ के। बिरुवाले आवश्यक मात्रामा त्यहाँबाट के लिन्छ, ताप लिन्छ हो कि होइन? यता हो, यता अलि अगाडि हो, ताप लिन्छ र ताप ल्याइसकेपछि के हुन्छ त भन्दा बिरुवा चाहिँ राम्रो हुन्छ होइन। अनि अर्को तनेलको फाइदा चाहिँ अघि के के भनेको अरे हामीले, के के अरे तनेलको फाइदा? असिनाबाट बचा, ठुलो पानीबाट बचा, अरू अरू अनि बिरुवा पनि त राम्रो हुन्छ होइन र। यी सिद्धान्तको बारीमा खुर्सानीहरू फलेछ हो कि होइन? सिद्धान्त यसको बारी हो, यी यसको बारीमा टन्न। ल हेर त के के फलेको छ सिद्धान्तको बारेमा ल। अनि अब यता अलिक पछाडि बस, पछाडि बस। अब हिउँदे मौसममा पनि तरकारी खेती गरिन्छ यो तनेल राखियो भने है। यो खुर्सानीहरू त यो बाहिर गऱ्यो भने त के हुन्छ, शीतले खान्छ कि खान्न? शीतले खत्तम हुन्छ नि, हो देखेको छौ, खुङ्रुङ्ग पर्ने पिङ्ग्रिङ्ग पर्ने मर्ने हुन्छ होइन र। हो त्यही भएर चाहिँ त यो आजभोलि टनेलमा राखियो भने राम्रो हुन्छ हो। यहाँ माथि टनेल छ, मवीरभरि टनेलै टनेल छ, छ कि छैन? तिमीहरूको घरमा पनि छ कि छैन टनेल? सबैकोमा छ छैन? नभएकामा हामी पनि टनेल बनाउने, टनेल बनाउँदाखेरि यिनी खुर्सानीहरू मर्दैन, राम्रोसँग फल्छ है। त्यही हो, यी च्याट्ट यसरी बारेर च्याट्ट टनेलबारी बनायो भने धेरै राम्रो हुन्छ। टनेलको दुईवटा फाइदा जान्न पर्यो। एउटा त बेमौसमी तरकारी खेतीहरू उत्पादन गर्न सकिन्छ होइन, तिमीहरूले यो लेख्ने हो है। बेमौसमी तरकारी खेती अहिले सुन्ने क्लासमै लेखौँ हामीलाई, हामी बेमौसमी तरकारी खेतीहरू उत्पादन गर्न सकिन्छ। अर्को बिरुवाहरू राम्ररी हुर्किन्छन् होइन, अनि बिरुवाहरू मर्दैनन्, अनि त्यसै ठुलो पानी, त्यसै असिना अनि हिउँहरूबाट पनि बिरुवालाई बचाउन सकिन्छ हो कि होइन? हो, त्यही भएर तनेलको आवश्यकता छ हो। तनेल ग्रिन हाउस भनेको के रहेछ त भन्दाखेरि खासमा यो नेचुरल र आर्टिफिसियल दुई प्रकारका छन् के ग्रिन हाउस त।
यो मान्छेले बनाएको ग्रिन हाउस है। मान्छेले बनाएकोलाई इङ्ग्लिसमा के भन्छ? आर्टिफिसियल अथवा मेन म्याथ भन्छ होइन र? मेन म्याथ अथवा आर्टिफिसियल भन्छ है। यो चाहिँ आर्टिफिसियल ग्रिन हाउसको मोडेल हो, मोडेल हो मात्र। ग्रिन हाउस भनेको त अलिकति जता कतैबाट बारेको हुन्छ, खतरा हुन्छ के ग्रिन हाउस भनेको। यो चाहिँ हाम्रो प्लास्टिक टनेल भन्छ, खासमा चाहिँ प्लास्टिक टनेल भन्छ है। इक्जाम्पल चाहिँ हो, यस्तै खालको मोडालिटी हुन्छ होइन। ल हेर त यसको स्ट्रक्चर कसरी बनाएको छ। यी बाटोहरूलाई यसरी बाँधेर गाडेर होइन, के बाटो बनाएको छ यो स्ट्रक्चर कसरी बनेको भन्ने बनाएको चाहिँ बाँसहरूबाट बनेको छ। यी एउटा दुईवटा तिनवटा खाँबो गाड्नु पर्ने रहेछ तिन तरिकामा हो। बिचको अग्लो खाँबो छ कि छैन? यताको अलि होचो, यताको अलि होचो। अब टनेल बनाउँदाखेरि तिमीले बाबा मम्मीलाई पनि सहयोग गर्ने है, सकिन्छ। कतिवटा खाँबो गाड्ने? तिनवटा, एक साइड दुई साइड तिन साइड, अथवा भित्तामा गाडे पनि हुन्छ। बिचमा अग्ला अग्ला गाड्ने, छेउछाउमा होचा होचा गाड्ने। अनि बाँसको भाता काट्ने हो कि होइन? सर्लक्क यस्तो गराउने अनि त्यसै प्लास्टिकलाई राखिदिने। यो फेरि यो प्लास्टिक बलियो प्लास्टिक हो, यो हिटवाला प्लास्टिक हुन्छ, ताप सोच्छ यसले, ताप सोच्छ, ताप सोचिसकेपछि आवश्यक मात्रामा बिरुवालाई पठाइदिन्छ। अनि बिरुवा राम्रा हुन्छ नि, उज्यालो भएर हाँसेका छन् केराउका मन्टाहरू, हाँसे छैनन् र। खुर्सानीहरू मलाई खाऊ खाऊ भनेका छन् ती, सेबीहरू फलाएका छन्, मुलाहरू फलाएका छन्, गोपी फलाएका छन्। सिद्धान्तहरू के के छ तिम्रो बारीमा? हामीले नभए भन त, के के लगाइछु ल भन। ए भन न के के छ। घुमे छैन टनेल? यहाँ भित्र जाँदा तातो महसुस भयो कि नै? ल प्र्याक्टिकल गरेर हेरौँ त, एकजना गराउ त। ल जाऊ, एउटा केटा र केटी जाऊ। ल ल ल उत्यताबाट बार खोलेर तल्लो साइडबाट, यहाँभन्दा बढी तातो छ कि नै यसो अनुभव गराऊ है। अब अरू चाहिँ आफ्नो आफ्नो टनेलमा जाने है, गर्मी हुन्छ कि नै? गछ होला नि, हुन्छ नि होइन र? एकछिन बस, अलि तातो भयो त्यहाँ, ती तातो हुन्छ कि होइन र? अलि तातो भयो हो, तातो हुन्छ कि? ल के के छ हेरेर आऊ। ल यसको नाम यहाँ यता छेउमा आएर हेर। ल यी सिद्धान्त अर्याल, खै सिद्धान्त, सिद्धान्तले हेर त कति लगाएको सिद्धान्तको मम्मीले। आमामामा यता आउनुहोस्। यसको नाम हो सिप्चना भन्छ होइन र? ए सिप्चना लाउनु रहेछ। फुलकोपी, बन्दाकोपी, लसुन, आलु, मुला, हो यता माथि पनि तरकारी छ। ए त्यहाँ सिस्नो पनि छ है पोल्ला। ल हो, यो फेरि टनेल बाहिर लगाएको छ होइन सिद्धान्त? प्याज ल हो। यी अब यस्तो तरकारीहरू लाउन भन्ने आमा बुवालाई गएर है। यी सिद्धान्तले त यत्रो लाएको छ, त्यही भएर हेर न सिद्धान्तको ज्यान कत्रो छ। यी मोटाएर यता हेर त खै सिद्धान्त, यी ह्यान्डसम छ। जो जो दुब्ला पाता लाउँछ तिमीले तरकारी नलाएर तरकारी लाउने, अर्ग्यानिक खानुपर्छ। अर्ग्यानिक तरकारी भनेको यस्तो हो। यी कस्तो अर्ग्यानिक भनेको गाउँघरमा पाइने, तिमीहरूको घरमा उत्पादन हुने। त्यो लसुन, लसुन त औषधि पनि हो, मेडिसिनल प्लान्ट पनि भन्छ हो, ग्यास्ट्रिकको औषधि पनि हो कि होइन? लसुन औषधि पनि हो। अनि लसुन के केमा प्रयोग गरिन्छ? तरकारी त तरकारीका टाइप पनि छन् ती, मासु, के त्यसपछि घिरम्लाको तरकारी, ठुलो करेलोको तरकारी, सानो करेलोको तरकारी, अचार पनि प्रयोग गरिन्छ। गुड। अब यिनीहरूलाई चाहिँ यस्तो हरियो खाँदा पनि केही हुन्न, तर यिनीहरूलाई कसरी खाने भन्दा यिनीहरूलाई धोएर खानुपर्छ, फेरि सिँगै खानुहुन्न होइन? हो कि होइन?
त्यस्तो पानीमा नधुनु क्या सर।
पानी पनि किसिमको रहेछ कि फेरि। ल यिनीहरूलाई च्याक्क मासु पकाएको दिन चाहिँ के गर्ने भन्दा एउटा मासुको चोक्टा राख्ने हो, यस्तो बनाएर मासुसँग गरेर खाने हो।
फोहोर पानीसित
यिनीहरूलाई यसरी हरियो पनि खान सकिन्छ कि सकिन्न?
सकिन्छ।
यसलाई चाहिँ खान सकिन्छ। साग, फुलकोपी, बन्दाकोपी, लसुन, प्याज, मुला हरियो खान सकिन्छ हो, तर धोएर खानुपर्छ है, पिरो हुन्छ। मासु नहुने भने त मिठो हुनुहुन्छ होइन। साग पनि पिरो रोपेछ यो सिद्धान्तले।
सर आउनुहुन्छ यहाँ छ, थाहा पाएर होला सर।
ल ल ल, नखाऊ नखाऊ, यसो धोएर खानुपर्छ। किन भन्दा हेलो ए सुनम सुनम यता, काँचो यस्तो काँचो चिज खाने हो भने राम्रोसँग पखालेर खानुपर्छ, नत्र भने कीटाणु पेटमा गएर फेरि खतरा हुन्छ है। ल अब यस्तो भयो, सिँचाइ गर्नलाई यहाँबाट पानी लिएछन् यिनीहरूले होइन? फिरफिरे लाउने, फिरफिरे लाउँछन् नि यस्तोमा हो। अब घरमा गएर तनेल हेरेर भोलि टनेलको रिपोर्ट लेखेर आउने हो तिमीहरूले। भोलि स्याटरडे हो नि त। तनेल भनेको के रहेछ, टनेलभित्र आफ्नो घरमा के के उत्पादन गरिएको छ होइन, नभए सिद्धान्तकोमा के के देख्यौ त्यसलाई लेखेर चिटिक्क पारेर अनि के के फाइदा रहेछ, हरियो तरकारी खाँदा के फाइदा हुने रहेछ, अनि सुकेका खाँदा के फाइदा हुन्छ, टनेलको महत्त्व के, सबैले कति जाने हो त्यति लेख है। म प्रतिवेदन लेख्न त तिमीहरूलाई पछि सिकाउँछु, अहिले तिमीहरूले आफूले जसरी जाने हौ नि त्यसरी लेख्ने हुन्छ। एक पेज लेखे पनि हुन्छ, दुई पेज लेखे पनि हुन्छ है। यसको चाहिँ रिपोर्ट राइटिङ भन्ने हुन्छ, तिमीहरूलाई अहिले थाहा छैन, म त्यसमा तिमीहरूलाई सिकाउँछु त्यो पछि। अहिले चाहिँ तिमीहरूले जसरी लेख्न जाने हौ त्यसरी चित्र चाहिँ बनाउनु पर्छ यस्तै टनेलको है। ल हुन्छ, त्यसो भए अब हामी अर्को के घुम्ने,
अर्को माथि
माथि के घुम्ने?
मन्दिर।
ल अब सबैजनाले आजको शुक्रबारको यो के फिल्ड भिजिट अन्तर्गत तनेल भिजिटको यो हाम्रो एक्जिबिसनै सकिन्छ। अहिले सबैले बाई बाई गर्ने ल,
बाई।
यता गरौँ।